एउटा भुटुवा छ, दुईवटा बटुक छ, त्यसपछि के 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 छ, थुप्रै कुरा हालिदिनु भएको थियो। कता लाग्नु भएको बुवा यो बोकेर?
यो कुण्डली।
कुण्डली पूजा हो? ए ल ल ल हस्। ल बाटो खुलाउने क्रम जारी छ, यहाँ गाडी घुमाउँदैछ। एकछिन ल म जान्छु ल बाउ। हलन हुँदै रहेछ यहाँ बाटो।
मिल्दैन होला है त।
उ त्यो फट्टा राखे हुन्छ होला, फट्टा राखिदिउँ।
भाँचिएला पटरा फेरि
हाँ
हुन्छ राखेर रहेछु। पछाडिको चक्का उठ्दैन,
धकालिदिन्छ है, धकालिदिन्छ है।
पटरा राखिदिनु
ए ल ल अँ सही हो सही हो।
धकल्नै पर्दैन। चक्कातिर राखिदिनु ल भयो।
अँ ल अँ भयो ल जाऊ। योजना बिना पाल्पाको मेरो पुर्ख्यौली ससुरेली गाउँसँगै अन्य चारवटा गाउँ अनि गुफा चौर डाँडा घुमेर म ससुरालीबाट बिदा मागेर तनहुँ फर्किएको भिडियो आजको प्रस्तुतिमा दर्शकवृन्द। सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते दर्शकवृन्द। पाल्पा ठुलो जेठानको घरबाट अस्ति भदैको विवाह, हिजो भोज थियो, सबै भव्य रूपमा सम्पन्न भइसकेको छ भने आज म तनहुँ फर्किने। तनहुँ फर्किनुभन्दा अगाडि दर्शकवृन्द एउटा दामी लेकका डाँडामा घुम्न जान लागेको अवस्था छ। अहिले बिहानको नास्ता गरेर कहाँ जान लागेको भने तानसेन नगरपालिकाको र यो तिनाउ गाउँपालिकाको सिमाना डाँडा छ, लेकका डाँडा। उहिले एकचोटि गएको थियो ससुरबा र श्रीमती र म तिनजना घुम्नलाई। मलाई साथ दिने, मलाई लगिदिने यता हाम्रो भतिज छ, ल नाम भन्दै हिमाल राणा।
के छ हजुर? मेरो नाम हिमाल राणा। हजुर।
ओके, यता माइली भाउजू हुनुहुन्छ। भाउजू नमस्ते।
भाइ नमस्ते।
भाउजू सरी है, अस्ति पहिलो दिनमा भाउजूलाई नचिनेर सरी, त्यसको लागि अब चाहिँ कहिल्यै बिर्सिन्न।
नचिन्नु भएको होइन, केही छैन,
माइली भाउजू भएर बस्नुहुन्छ। योभन्दा अगाडि एकचोटि मात्रै भेटेको थिएँ, त्यस कारणले।
नचिन्नु भएको।
यता हुनुहुन्छ माइली दिदी। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
ए ल ल, हेलो नमस्ते भन्देऊ। हेलो सलानी, ल भित्रै आउँछु है। दिदी नमस्ते।
नमस्ते।
काइली गुमा नमस्ते। काइली गुमा, साइली गुमा।
म साइली गुम्बा भन्ने।
ठुलो दिदी नमस्ते। ठुलो सासु दिदी छ। आमा नमस्ते।
नमस्ते बाबु बाजे।
यता नानीहरू हुनुहुन्छ। ल है नमस्ते भन्दै नानी। ल ल नमस्ते नानी। ल दिलै भँदैन, बिहान नमस्ते गर्दै हुनुहुन्छ ल सबैजनालाई। ए नानीले ल खाजा ल्याउनु भयो, ल धन्यवाद।
मेवा कसा खानुहुन्छ?
हजुर पर्दैन पर्दैन, यति भए हुन्छ। नानी बरु एउटा स्पुन कता छ, स्पुन ल्याइदिनु ल। हिमाल यहाँ मैले त्यही भएर भित्रै गएर घटाएको। अहिले यो नास्ता खाएर माथि लेक जान लागेको दर्शकहरू। यहाँ चट्ट भुटुवा छ, दुईवटा बटुक छ, त्यसपछि के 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 छ, थुप्रै कुरा हालिदिनु भएको थियो, सबै घटाएर यति खान लागेको। गुमाले के को अचार गुमा?
मेवाको बाबु।
मेवाको। ओहो ल पहिलो प्लेटमा पहिलो मेवाको अचार आयो। ल ऋषभ के छ, कति क्लास रे?
Four class.
Okay ल हामी चाहिँ निस्केको लेक जानलाई, भाइ बाबु र म। हामी चाहिँ यता तेलका हुँदै जान्छ बाबु अहिले जाँदाखेरि चाहिँ।
हजुर फर्किँदा चाहिँ बल्ल फर्किनु।
ल तेलका भनेको चाहिँ बाबुको गाउँ हो, नयाँ गाउँ पनि देखाउँछु। माथि लेकमा पुगिसकेपछि लेक घुमेर फेरि फर्किँदाखेरि चाहिँ मेरो माथि बेलडाँडा भन्ने छ, पुरानो ससुरेली गाउँ, जहाँ चाहिँ अहिले कोही पनि बस्नुहुन्न। जेठानजीहरू चाहिँ सबै यसरी बेसी, बुटोल, भैरवा कता कता बस्नुहुन्छ, बरघाट बस्नुहुन्छ। पुरानो पुर्ख्यौली जेठानज्यूहरू जन्मेको घरतिर नि पुगेर आउँछौँ, सबै देखाउँछौँ, हेर्दै रहनु होला। बाह्रविसेको झोलङ्गे पुल आइपुग्यो। यहाँ चाहिँ के रोप्यो रोप्यो थाहा भएन, माथि परालले छोपेर राखेको छ। ल यसो भिडियो हेरेर थाहा भयो कमेन्ट गर्नु। हरियो हरियो उम्रिरहेछ। ल let's go. Okay, यो फाँट चाहिँ के राम्रो लाग्यो भने बिहानै घाम लाग्ने के। प्रायः जसो फाँटहरूमा चाहिँ कुहिरो डुममा बसिरहेको हुन्छ नि 9-10 बजीसम्म, 10-11 बजीसम्म। हाम्रोतिर सुखौरा होस् या दमौली होस् या यता पाल्पातिरकै माडी फाँटहरूमा ड्याम्मै कुहिरो बस्छ अरे। तर यहाँ चाहिँ यो फाँटमा चाहिँ बिहानै घाम टल्किने, साँझ चाहिँ 5 बजेपछि अनि सरर सुर्र जाडो हुने गरेर हावा चल्ने रहेछ। र गर्मीको बखतमा चाहिँ साह्रै मिठो चिसो हावा चल्छ अरे। बस्नलाई चाहिँ साह्रै उपयुक्त सानो फाँट रहेछ यहाँ चाहिँ बाह्रविसेमा दर्शक। ल भतिज आइपुग्यो, अब टक्क गइन्छ। अस्ति जन्ती जाँदाखेरि बाबुसँगै गएको बाइकमा, आज फेरि बाबुसँगै घुम्न जाँदैछौँ। दर्शकवृन्द, हामी चाहिँ यहाँ डुम्रे बजार निस्किन्छौँ। यता तनहुँतिर जस्तै डुम्रे बजार यता नि दुईवटा रहेछ एकै ठाउँमा, तल्लो डुम्रे र माथिल्लो डुम्रे। त्यहाँबाट निस्केर अनि त्यसपछि माथि उकालो बाटो लाग्छौँ। यो पहिरो गएर हो कि माटो निकालेर बाबु यस्तो भएको?
यो चाहिँ
माथिबाट ढुङ्गा गिटी निकालेको हो,
अब यहाँ पिचै भएको छैन अब।
ए पछि भएको छैन। यो निकाल्दै थुपार्दै गरे जस्तो लाग्यो है।
हजुर।
हो है। हामी चाहिँ अहिले बाह्रविसे खोलाको तिरैतिर कच्ची रोड पनि सकियो। तलतिर बुटोल, यता तानसेन। ल यो चाहिँ माथिल्लो डुम्रे है, पाल्पाको माथिल्लो डुम्रे, डुम्रे तानसेन सडक खण्ड अन्तर्गत पर्ने माथिल्लो डुम्रे। हामी चाहिँ माथि डाँडामा जानलाई साइड लाग्यो, माथि मेन पिच बाटोबाट हाइवेबाट साइड लाग्यो। अहिलेसम्म मैले लेक डाँडा लेक डाँडा जाने भनिरहेको थियो, त्यो डाँडालाई चाहिँ खासमा अलिकति चिनिने नाम चाहिँ गुफा चौर डाँडा भन्दो रहेछ ल। गुफा चौर डाँडामा जाँदैछौँ है त। ल यता पनि कतै पिच, कतै कच्ची, कतै ढलन छ अरे। बाटो निर्माण कार्य रहेछ भने यता मुनि एकै ठाउँ घुम्तीमा बाइक पुरै ढलन छ दर्शकवृन्द।
नाम त अझै मण्डली माध्यमिक
पहिले भन्दा चाहिँ धेरै विकास भइसकेको रहेछ है यतातिर बाबा है।
हजुर।
ढलन हुँदैछ, यतापट्टि प्रोग्रेस पनि चलिरहेछ। ए पुरै रहेछ त है। यहाँ चाहिँ पानीको के हो यो? यहाँ चाहिँ मोड्दै रहेछ ल चट्ट। माथिबाट टिप्पर आयो। यहाँ बाटो निर्माण कार्य भएको कारणले यहाँ ठुल्ठुलो गाडीहरू चाहिँ भेटेको भेटै छ।
माथिबाट बल्ल मोड्यो। अर्को पनि आयो। यता कटाउनु मिल्दैन बाबु। ए ओयो ल दर्शकबिन, यो चाहिँ बेलडाँडा मेरो ससुरेली गाउँ। ल दर्शकबिन, हामी चाहिँ अहिले माथि सुनडाँडा भन्ने गाउँमा आइपुगेको छौँ। यहाँ एक सर्ट ड्रोन हान्छु। यहाँ ठ्याक्कै कुन सायद तिनौ गाउँपालिकाभित्रै होला, वार्ड नम्बर चाहिँ थाहा भएन। सुनडाँडा गाउँ रे। गुफा चौर डाँडा जाँदाखेरि सबैभन्दा पहिलो गाउँ दर्शकबिन, यो गाउँ चाहिँ सुनडाँडा गाउँ रहेछ। गाउँको नाम सुनडाँडा। पातालो बस्ती, माझमा हिउँ जस्तै सेतो बाटो।
यही हो क्या अब है।
ए सोधौँ है त बाजे, हजुर यहीँकै हो? हजुर यही गाउँको हो?
हो,
ए कुन गाउँ, कुन
यो सुनडाँडा तानसेन,
तानसेन नगरपालिका? ए पहिला के थियो यहाँ गाउँ नगरपालिका हुनुभन्दा अगाडि?
यहाँ तेलगा गाविस,
ए तेलका गाउँ विकास समिति थियो। ए ल ल हस्, धन्यवाद। कता लाग्नु भएको बुवा यो बोकेर?
यो कुण्डली।
कुण्डली पूजा हो? ए ल ल ल हस्। सुन्नु, यहाँ माथि एउटा जापानको साकुरा जस्तै फुल देख्ने, कुन फुल हो यो पनि? रोड माथि रहेछ। ल यहाँ भर्खर भर्खरै पुरै पिस हुने ओर्लिनुपर्छ।
होइन पर्दैन, यहाँ माटो छ फेरि धस्छ भनेर लिकमा हाल्नु खोजेको कि।
ल हामी चाहिँ बाबुको गाउँ आइपुग्नै लागेको, तेलघा। बाबु यहाँ जन्मेको भए पनि 2-3 वर्षदेखि नै तल कता बसेको बाबु?
भैरवा तानसेन
भैरवा तानसेन। त्यस कारणले बाबुलाई त्यति आफ्नो गाउँको बारेमा चाहिँ चिनजान चाहिँ खासै छैन होइन बाबु?
उतो लाने। फस्यो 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 फस्यो, झर्नुपर्छ।
यतापट्टि कटाउ। ओर्ली
रोक्नु पर्दैन पर्दैन। ए फेरि काम चलिरहेको रहेछ। ल
बाटै ब्लक हो क्या हो यहाँ?
एकछिन अब त्यही रोक्नु पर्ने हो।
ल माथि डोजरले माटो फाल्ने कार्यक्रम भइरहेछ दर्शकबिन। बाटो एकैछिन ब्लक होला जस्तो छ। यहाँ चाहिँ एकैछिन हिँड्दै यताबाट चाहिँ यस्तो रहेछ। ल ल बाटो खुलाउने क्रम जारी छ। यहाँ गाडी घुमाउँदैछ।
चाहिँ खासमा एकदमै ठाडो उकालो रहेछ। ठाडो उकालोलाई चाहिँ उकालो काटेर माटो निकाल्दै उतापट्टि ट्रकमा हाल्दै रहेछ। ल यतापट्टि चाहिँ फेरि कुन पूजा रे?
कुण्डली।
कुण्डली पूजा। कुण्डली पूजाको लागि ल बाइकको लागि बाटो खुलाइदिएको अवस्था। एकछिन ल म जान्छु ल बाउ। आयो आयो खुल्यो। तेलगा गाउँ आइपुगेको अवस्था साथीहरू। यहाँ पँधेरो थियो अरे, अहिले छैन छ कि छैन? चाहिँ यहाँ घर चाहिँ पुरा खाली रूपमा रहेछ। बसाइ सरेको अवस्था यहाँ मात्र होइन, सबै जिल्लामा। हेर्दा घर कति राम्रो छ, टिनहरू पनि राम्रो, खेला नलागेको, झ्यालहरू पनि राम्रो, चिटिक्क कलर गरेको, काठमा राम्रो घर छ। तर अगाडि यसरी बनमाराले आधी पुरै छेकिएको आँगन। यो गाउँ चाहिँ तानसेन नगरपालिका अन्तर्गत पर्ने तेलगा गाउँ दर्शकवृन्द। हिमाल बाबुको गाउँ आएको कारणले यहाँ आफन्तहरू सबै भेटघाट भइरहेछ। यहाँ बाटो ढलान हुँदै रहेछ दर्शकवृन्द, बाटो छैन कि भन्ने कुरा भइरहेछ। यहाँ यसो जान मिल्छ कि भनेर हेर्दैछौँ। ल जान मिल्छ कि भनेर चाहिँ यहाँ दाइले भन्छन् गर्दा आउनुहुन्छ। बाबु तिम्रो पऱ्यो?
हजुर मेरो दाइ।
तिम्रो को? ए दाइ पर्छ?
हजुर
ए ल हिमाल बाबुको दाइ सँगसँगै आउनु भएको छ। ढलान गरेको ठाउँबाट जान मिल्छ कि मिल्दैन हेरौँ। ढलान हुँदै रहेछ यहाँ बाटो,
मिल्दैन होला है दाइ।
मिल्छ भने जाऊँ। ए ल एकैछिन है।
झर्नुहुन्छ कि आमा कि झर्नुहुन्छ कि?
हुन्छ हुन्छ, उताबाट जान्छौँ।
जान त उता कोलाङतिरबाट झर्ने दाइ।
ल दाइ धेरै धेरै धन्यवाद है।
ल दाइ लाग्यो।
ल बाटो एकदम तीव्र गतिमा बाटो बन्दै ढलान बन्दै ल गयो गयो भन्दै फर्किनु परेको है।
हजुर
ल हामी माथि ढलानमा उक्लिन लाग्यो। सक्छ बाबु ढुङ्गा ल्याम? बाबु ढुङ्गा ल्याम? उ त्यो फट्टा राखे हुन्छ होला, फट्टा राखिदिउँ?
हजुर भाँचिएन पटरा फेरि भाँचिएन।
हँ
हुन्छ राखेर रहेछु। पछाडिको चक्का उठ्दैन।
धकालिदिन्छ है, धकालिदिन्छ है।
पटरा राखिदिउँ ठिक धकेल्नै पर्दैन।
ए ल ल ल अँ सही हो सही हो।
हजुर चक्कातिर राखिदिनु ल।
अँ ल अँ भयो ल जाऊ।
भयो।
चिप्लिँदो रहेछ। पहिरोग्रस्त क्षेत्र बाटो बन्द छ भनेर चाहिँ अब सररै के अरे गुफा चौर डाँडामा
हजुर
ल जाउँ। पुरा बोरै बोरा ओछ्याछ त किन हो यो?
सुकाउनलाई होला, सुकाउनलाई
ए
त्यो पानी हाल्नलाई क्या होला, ढलाइ गरेको पछि होला। पहिला चाहिँ थियो
ल दर्शकवृन्द, अहिले चाहिँ त्यो तेलगाउँ गाउँकै अलि माथि ठुल पोखरा भन्ने, ठुल पोखरी कि पोखरा, ठुल पोखरा, ए ठुल पोखरा भन्ने गाउँमा आइपुगेका छौँ।
ठुलो। हजुर
ए बाबु म त बिर्सिरहेको यार।
फेरि दौडाउन भन्दा नि घुम्ती छ कि फेरि चिल्लो डाँडासम्म भनौँ न।
ल दर्शकवृन्द, हामी चाहिँ के अरे यताबाट आएको र उहिले चाहिँ हामी म ससुराली बेलडाँडाबाट हिँडेर आउँदाखेरि चाहिँ यसरी भएर आएको थियौँ र यसरी माथि गएको थियौँ। यो पुरै डाँडा यसरी अहिले चाहिँ रोडले काचाकुचुक भएको छ, नत्र यतातिर जसरी चिल्लो ग्राउन्ड देखिरहेछ त्यस्तै थियो यहाँ पुरै, कस्तो हेर्न लायकको थियो। अहिले चाहिँ रोडले गर्दाखेरि यस्तो देखाएर छ। अझै उतापट्टि टप छ माथि, त्यता जान्छौँ। अनि यो के अरे गुफा चौर होइन बाबु, त्यता पनि पुग्छौँ।
हजुर गुफा चौर। उहाँले चाहिँ दिदीलाई लिएर जानुभएको भएर बस्नु पाएको छैन।
ए तानसेन बजार देखिरहेछ। यो चाहिँ कच्ची रोड सुरु भयो होला अब।
यतै हो क्या? ए होइन, उता उता।
ल यता सानतिनो पसलहरू पनि रहेछ। यहाँ सानो पोखरी जस्तो रहेछ। ए बन्द छ त है पसलहरू त। ल दर्शकबिन, अहिले चाहिँ गुफा चौर डाँडा लेकमा आइपुगेको अवस्था छ। यो डाँडा देखेपछि याद आयो, 13 वर्ष अगाडि चाहिँ यतातिर नि लुखुर लुखुर हिँडेका थियौँ, ससुरा बाबा अनि श्रीमती म। यतापट्टि एउटा टापु छ, त्यसपछि यस्तो छ यहाँ। यतापट्टि पनि फेरि अर्को टापु छ, तर जङ्गलै जङ्गल छ। पहिला चाहिँ यसरी हिँड्दै टपमा पुगेर तानसेनको फोटो लिएको थिएँ मैले। यतापट्टि तानसेन छ, म तानसेन देखाउँछु तपाईँहरूलाई। यतातिर मस्याम डाँडा भन्ने ऊ त्यो भन्ने मस्याम डाँडा, मस्यामको डाँडाले छेक्यो मायालाई भन्ने उहिले सुनेको गीत, त्यही मस्याम डाँडा हो। यतापट्टि साइडमा जान्छु, पाल्पा, तानसेन र माछापुच्छ्रे हिमालको रेन्जहरू सबै देखिन्छ। ल म चाहिँ अब तानसेनतर्फ फर्किँदैछु। यतापट्टि एउटा ग्राउन्ड छ, यहाँ के राख्न लागेको रहेछ बाबु है?
गणेशको मूर्ति।
ए मूर्ति राख्न लागेको, तर बनाउने क्रम जारी। यतातिर माछा अन्नपूर्ण र माछापुच्छ्रेको रेन्ज, तानसेन पाल्पा त्यहाँ छ दर्शकबिन। मैले त्यो डाँडाबाट 13 वर्ष अगाडि तानसेन र माछापुच्छ्रे हिमालहरू, अन्नपूर्ण हिमालहरू खिच्ने गरेर तानसेन बजारको एउटा फोटो खिचेको थिएँ, फेसबुकमा राखेको थिएँ। त्यतिखेर ड्रोनको जमाना थिएन। फेरि यो सर्ट फोटो खिचेर मैले फेसबुकमा राख्दाखेरि चाहिँ निकै भाइरल भएको थियो। त्यहाँ छ माछापुच्छ्रे, यो माछापुच्छ्रे। त्यसपछि यता आएर यो हिउँचुली डाँडा, यो हिउँचुली हिमाल, अलि यतापट्टि आएर धौलागिरी, माछापुच्छ्रे यहाँ छ है। तानसेन बजार र तानसेन बजारको पछाडिपट्टिको अन्नपूर्ण र माछापुच्छ्रेको हिमालको रेन्जहरू हेर्नको लागि चाहिँ यहाँ के अरे यो पाल्पाको सबैभन्दा नजिकको डाँडो चाहिँ यो सिद्ध के अरे बाबु, यो डाँडाको नाम सिद्ध ए के अरे गुफा चौर, गुफा चौर डाँडामा आएर चाहिँ यसरी हेर्न सकिन्छ नाङ्गो आँखाले दर्शक। गुफा चौर डाँडाको सबैभन्दा माथिल्लो टप पिक चाहिँ माथि हो। पहिला चाहिँ गएको थियो 13 वर्ष अगाडि जाँदाखेरि घारी घारी हिँडेर भए पनि गएको थियो। अहिले चाहिँ जाम कि नजाम भएको छ। तर त्यहाँ गयो भने चाहिँ 360 डिग्रीबाट चारैतिर हेर्न मिल्थ्यो, तर सायद वन जङ्गलले छेकेर हेर्न मिल्दैन होला जस्तो लागिरहेछ।
सधैँ तिम्रो सम्झनाले पिर्ला भन्ने थाहा भए, सधैँ तिम्रो सम्झनाले पिर्ला भन्ने थाहा भए, तिमी नै प्यारो ठान्ने मुटु बदली दिन्थे मिल्ने भए, तिमी नै प्यारो ठान्ने मुटु बदली दिन्थे मिल्ने भए, सधैँ तिम्रो सम्झनाले पिर्ला भन्ने थाहा भए।
ठुलो ग्राउन्ड छ दर्शकबिन। चेयर कुर्सी चाहिँ यसरी पुरै रिङ्गै राखिदिएको रहेछ, यसरी सट्टै पुरै छ। ठुलो ग्राउन्ड छ यहाँ। कुर्सी नै कुर्सी, चेयर छ, बेन्च भनौँ न। यहाँ चाहिँ पुरा ल क्याम्पिङ गर्ने ठाउँ पनि बबालै रहेछ ल। तर फोहोर चाहिँ गरेर गाह्रो छ यार। ल है साथीभाइहरू, यसरी चाहिँ फोहोर चाहिँ गरेर नजाऊँ है केटाहरू। ल हेर, बियर खाएर बोतलका बोतल। अब यहाँ यो पाल्पाकै ठाउँ हो, अब पाल्पातिरकै साथीहरू आउनुभयो होला, पाल्पाकै लाफाहरू आउनुभयो होला यार। आफ्नै ठाउँमा फिट्टु भएर खाएर बोतल जति सब गुन्काएर त्यहीँ एकै ठाउँमा राखेर गएछ। यता पछाडि चाहिँ देखिएको चाहिँ टहरा चाहिँ सानो सानो पसल जस्तो रहेछ। यहाँ हामी आफूलाई चाहिने खाजासाजा खानको लागि, पानी सानी खानको लागि। तर अहिले चाहिँ बन्द छ सायद।
तिमीलाई भुल्ने कोसिस गर्दा सम्झना।
मन्दिर रहेछ सानो, त्यो मन्दिरमा जाँदैछौँ। यो मन्दिर चाहिँ ल यहाँ मन्दिर रहेछ। मन्दिर बनाएर त्रिशुल राखेर कलर सलर गर्न चाहिँ बाँकी रहेछ। यो के को लागि बनाएर रहेछ है यो चाहिँ? हो, यहाँ चाहिँ त्रिशुल, ठुलो गजबको त्रिशुल यहाँ चाहिँ चर्किया रहेछ। के बनाउनु लाग्यो होला यो है, थाहा छ बाबु? यो त्रिशुल राखेको त देखाएको छु। अरे हल्लिरहेको छ त।
त्यो डमरू होला
ए यो डमर रहेछ, हल्लिरहेको छ। कहाँबाट हल्लेको यो? ए फलाम रे।
तलैबाट
यो चाहिँ खास के रहेछ है यो? यसो चाहिँ देखाएको थिएन मैले। यहाँ चाहिँ भोलि पर्सि दियो बाल्नलाई ठाउँ बनाएको जस्तो छ। यहाँ चाहिँ यो चाहिँ दसैँमा पूजा गर्ने मौलाको ऊ जस्तै देखियो।
यसै ल्याएर पूजा गर्ने।
ए पहिला त्रिशुल यसमा राखेको है।
हजुर, नयाँ नयाँ यस्तो ल्याउने अनि त्यहाँ राखेर पूजा गर्ने भैरव थानलाई।
ल यो चाहिँ भैरव थानको मन्दिर रहेछ दर्शकबिन। यहाँ चाहिँ के अरे तेलघाको, सुनडाँडाको र आमडाँडाको गाउँलेहरूले यो मङ्सिरको पूर्णिमा पूजा गर्नेहरू चाहिँ यहाँ चाहिँ भैरव थानको। सायद पुरानो चाहिँ अर्कै किसिमको थियो होला।
पुरानो माटोको थियो, पछि ऊ प्लास्टरिङ गरेको।
ए माटोको थियो पहिला।
हजुर, माटोको
ए पहिला माटोको थियो अरे दर्शकबिन, अहिले चाहिँ प्लास्टर गरेर चाहिँ यस्तो बनाएको रहेछ। भित्र के रहेछ हेरौँ, चाबी लागेको छ भित्र चाहिँ। यो भित्र बनाउने क्रम जारी रहेछ अझै। माल बाबुले भनेअनुसार चाहिँ यो हरेक वर्ष चाहिँ यस्तो बनाएर लिएर आउने, त्रिशुल राखेर त्यसपछि पूजा गरेर राख्ने, फेरि नेक्स्ट इयर फेरि अर्को लिएर आउने, फेरि यस्तै होइन। पुरानो चाहिँ हटाउने,
पुरानो हटाउने।
मन्दिरको ठ्याक्कै उता 50 मिटर जति पनि छैन होला, त्यहाँ चाहिँ एउटा ठुलो घैँटो रहेछ, पानी ट्याङ्की। यो वर्षाको पानी चाहिँ थुप्रिनलाई चाहिँ त्यस्तो बनाएको जस्तो लाग्यो। ठुलै छ है।
हजुर,
र यतापट्टि चाहिँ पसल जस्तो टहराहरू छ, ठाँटी छ। उतापट्टि के हो? त्यो सेतो थाहा छ बाबा?
पानी टङ्की हो त्यो गाउँको लागि।
ए त्यो पानी ट्याङ्की कुन गाउँको लागि?
हजुर, यी तेलगाको लागि।
ए तेलगाको लागि पानी ल्याउने यहाँबाट।
हजुर
यहाँ पानी यहाँ चाहिँ लिफ्टिङबाट ल्याएको
हजुर, लिफ्टिङबाट यहाँ ल्याएको अनि त्यसपछि गाउँमा तल डिस्ट्रिब्युट।
गाउँमा बाँड्ने होइन? ए ल दर्शक, हामी चाहिँ यो गुफा चौर डाँडाबाट चाहिँ अब फर्किन लागेको। अघि जुन बाटो आएको थियो हामी सुनडाँडा तेलगा हुँदै त्यताको बाटो नगएर हामी चाहिँ यताबाट फेरि अर्को 3वटा गाउँ छिरेर जान्छौँ। शिखर डाँडा, कोलाङ र बेलडाँडा। बेलडाँडा भनेको चाहिँ मेरो ससुराली गाउँ। अघि आएको डाँडालाई फन्को मारेर हामी बिस्तारै ओह्रालो झर्दैछौँ। ठाउँको नाम थाहा भएन, जे होस् यो कोलाङ
अहिले चाहिँ शिखर डाँडा हो।
शिखर डाँडा हो। शिखर डाँडा गाउँमा भलिबल ग्राउन्ड। यतापट्टि केही घरहरू छ। हेर्नु त कस्तो दामी तोरी, माथि घर। ओहो हो, कस्तो दामी देखेको। मैला तोरी, मौलिक पुरानो किसिमको घर। यो घरको चट्ट माथि छानामा चाहिँ पुरै गुन्द्रुक सुकाउनु भएको छ। त्यहाँ बजे टपरी सिलाउँदै हुनुहुँदो रहेछ। हामी ओह्रालो झर्ने क्रममा छौँ दर्शक पनि। अहिले शिखर डाँडा गाउँतिर छौँ। यतातिर चाहिँ बाक्लो बस्ती झुरुममा छैन, छरपष्ट तरिकाको छ। यहाँ सानो स्वामीको रुख रहेछ दर्शक पनि। यहाँबाट सरर उतापट्टि मस्याम डाँडा टुप्पो देखिन्छ। साह्रै राम्रो लाग्यो यहाँबाट हिँडेर कता पुगिने रहेछ। यहाँ चाहिँ आँपको रुख रहेछ ल सरर। अहिले चाहिँ हामी कोलाङ गाउँमा ठ्याक्कै आइपुगेका छौँ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै।
ए मगर हो कि के हो हजुरहरू?
हजुर, मगर हो, असलामी हो।
मगर हो कि के हो? मगर हो? ए अस्लामी हो?
हजुर।
ए मेरो ससुराली खलक परेछ त।
तिम्रो छोटो सङ्गतले जीवन काँडा यात्रा भो। हो तिम्रो छोटो सङ्गतले जीवन काँडा यात्रा भो। कुटु कुटु सम्झनाले मुटु दुख्ने मात्र भो। कुटु कुटु सम्झनाले मुटु दुख्ने मात्र।
ल ससुराली गाउँ आइपुगेको अवस्था, पुर्खेली ससुराली गाउँ। यो घर खाली, यता पनि खाली। बेलडाँडाको मेन यता रोड छ मुनि जाने, यता पनि छ।
सुन्तली आन्टी भन्ने यहाँ हो, अनि भने फेरि तल ऊ परको भेटाउने बाटो त।
ए यतै राख्नु भयो, यतै राख। ससुराली घर पुर्खेली आइसकेको छ। यतापट्टि ससुराली घर छ भने यहाँ देखिरहेको घर चाहिँ माइला ससुरा बाबाको हो।
भेटघाट त गरिहालौँ। अब यस्तो प्लानिङ थिएन, त्यही भएर प्रिपेयर भएर आएन, केही कोसेली सोसेली यताउता केही ल्याउन पाएन। अब भेटेर भयो भने जाऊँ।
सबै तर्क्यो।
मैले बुवा ल त तिमीले मैले आमा चाहिँ हुनुहुँदो रहेछ। मैले आमा नमस्ते,
ए
सन्चै हुनुहुन्छ? चिन्नु भयो कि नै? कमलाको
हजुर हजुर।
हिजो तल बिहामा आउनु भएन क्या हजुर त? मैले बुवा मात्रै आउनु भएको थियो। बुवा कहाँ हुनुहुन्छ?
सब यहाँ घर पनि गर्नुपर्ने के अरे, बाख्रा हेर्नु पर्यो, कुखुरा हेर्नु पर्यो, हिँड्न सकिन्न, सेसे हुन्छ।
बुवा कता जानुभयो त?
त्यो घाँस काट्नु
ए खाना भयो?
खाएको बाबु।
ए हामी त यता के अरे तेलगा सुनडाँडा हुँदै माथि लेकमा डाँडामा पुगेर यता कोलाङ हुँदै आएको,
हजुर यो हिमालय
हजुर
घुम्दै आएको। मेरो माइली ससुरी आमा।
अरू सबै सन्चै, नानीहरू सन्चै हुन्छ।
हजुर सन्चै छ आमा।
यता हजुर
यताबाट घुम्दै आएको आमा, ठ्याक्कै बाटो परेर अनि यसो भेटेर गइहालौँ भनेर।
बाबु बाबु बाबु
ल दर्शक माइली सासु आमाबाट बिदा लिएर आइसक्यो। म चाहिँ मेरो पुरानो पुर्ख्यौली सासुराली घर, कोही पनि हुनुहुन्न हुनलाई चाहिँ त्यही आँगनमा झारसारहरू होला होइन, अरू त खास केही हुनु र सबै जेठानहरू बसाइसराई। ल है, यताबाट साइड ढोका थियो किचन छिर्ने, यो पुरै किचन हो। अलिकति यो बाहिर निस्केछ, यो भत्किन लगाएर बाहिर निस्किएको रहेछ। ल यो यहाँ ओहो पिँढी पनि कति ठुलो फराकिलो छ। यता ठुलो जेठानको घर, यतापट्टि चाहिँ मेन घर, मेन ससुरेली घर यो हो। यो ठुलो दाइको घर, यो किचन थियो, अहिले पुरै घाँस छ। पिँढीभित्रै जाऊँ। यहाँ चाहिँ बिजुलीको बिल आएर बसेको रहेछ, 30 रुपियाँ 30 रुपियाँ 30 रुपियाँ। हुमबहादुर अस्लामी। बिजुलीको बिलमा नाम अझै पनि ससुर बाबा हुनुहुँदो रहेछ। ससुर बाबा 2 वर्ष भइसक्नु भयो बित्नु भएको। यो अनलाइन तिरिहाल्नुपर्छ यो अहिले नै, अहिले मोबाइलबाटै तिर्न मिल्छ। कसरी कसले तिर्ने गरेछ कुन्नि, एकचोटि फोन गरेर तिर्छु।
सधैँ तिम्रो सम्झनाले बिरला भन्ने थाहा भए तिमी नै प्यारो ठान्ने मुटु बदली
ल दर्शकबिन, हामी चाहिँ सासुराली घरबाट चाहिँ पर लागिसकेको छौँ, अब फर्किन लागेको। बिहान हामी गएको चाहिँ पारी देखिएको रोड छ, यो पारीको रोडै रोड माथि उकालो लागेर माथि लेकमा पुगेर यसरी एक राउन्ड घुमेर आएको। जाउँ, म जान लाग्यो अब।
तपाईँ जाने हो उता? म एक्लै गएर पो म।
मामा।
कान्छी कमला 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 नि जाने, कमला र कान्छी अलि
यिनीहरूले कोल्काउन नि घाँस काट्दैन।
हजुर हजुर,
दुई
तपाईँ हिँडेको
खै भाउजू, ठुलो भाउजू हजुर
कहिले भेट हुने भयो?
ठुलबाबु हो भित्र।
खै हात मिलाएर आमा। ल नमस्ते, भाउजू नमस्ते है।
फेरि
ल नमस्ते।
ल माइली भाउजू नमस्ते।
आउँछ। ल सर्च गरेर
यता फुपू नमस्ते। हजुर बजै, ल बजैहरूलाई है सबैजनालाई नमस्ते, सबैजनालाई। ल बाबु सुन्नु लाग्यो है, बधाई छ दाइ, दाइ ल नमस्ते।
तनाउ त पुग्नुहुन्छ होला, कल छुट्टिन्छ नि हामी।
ल सबैजनालाई है, ल सबैजनालाई नमस्ते है।
मलाई त्यो ल फेरि ए नम्बर दिउँ त, मलाई नम्बर दिउँ त।
फेरि ल दर्शकबिन, यहाँ अब के अरे जेठानको घरबाट निस्किएको, अब जेठान के अरे सुन्दर भँदै यताबाट के अरे गुमाहरू फेरि दुर्गन फर्काउने जाने अवस्था छ एकछिनमा। म चाहिँ यहाँबाट बिदाबादी भएर निस्केको। अब एकैचोटि केशवटारतिरको भ्लगमा भेटौँला दर्शकबिन। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यो सम्पूर्ण पाल्पाको भ्लगहरू कस्तो लाग्यो, बिहेमा फरक फरक संस्कार संस्कृति। दिदी नमस्ते, ल लाग्छु है, नमस्ते है, ल नमस्ते, ल हस् हस् धन्यवाद, हस् दिदी हस्। ल दर्शकबिन, पाल्पाको संस्कार संस्कृति तनहुँको मगरहरूसँग तनहुँ सँगसँगै होइन, पाल्पामा पनि तनहुँमा पनि धेरै कुरामा फरक पर्छ संस्कार संस्कृति। आजको भिडियोमा चाहिँ बिहान उठेदेखि माथि गुफा चौर डाँडामा घुमेर आइयो, त्यसपछि बिदाबादी भएर पाल्पाबाट जान लागेको अवस्था दर्शकबिन। अब तनहुँको भ्लगमा भेटौँला है त। सबैजनालाई नमस्ते, शुभ दिन, बाई बाई।